अब चाहिँ चट्ट पारामा हामी हिँड्यो अलिकति मजाले। 100मा 10% हिँड्यो हामी चाहिँ, 10 पनि हिँडेको छैन, 8% 7% हिँड्यो हामी चाहिँ 100मा। चाकबाट धुवा आउनु लागिसक्यो भाइ। केटा कस्तो जहाँ पानी भर्थ्यौँ त्यहीँ बस्नु, त्यहीँ जहाँ पानी भर्थ्यौँ त्यहीँ पुगिसकेको छौँ हामी चाहिँ होइन। उता माथि होटल छ, त्यही बस्नु, त्यही बस्नु दाइ, सँगै जाने हो कि त्यहाँ बोतल छ। मेरो झोला त च्यातिन लागिसक्यो। ल एउटा होमस्टे यता अनि त्यो दुइटा फेरि। अनि यो चाहिँ खेतहरू चाहिँ यस्तो हुन्छ पाहाडतिर कि ट्याक्क पाखामा गराएको हुन्छ। अनि त्यो पनि होमस्टे हो। र यहाँ माथि पनि अझ एउटा होमस्टे हो, पानी भन्छ यहाँबाट। ल भाइ केटा, यहाँ त दाइले खोल्दै हुनुहुन्छ केटीको, ए सरी यो खोल्दै हुनुहुन्छ धाराको। पानी त आउँछ कि ढुकाउनु न, पानीको टेन्सन छ नि, खोल्न गाह्रो छ क्या।
कमसेकम त्यो कोक भित्रको कोक खानेर बोतल त ल्याउनु पर्छ यार।
पख यो भिडियो तेरो मम्मीलाई पठाइदिने भने खुब मातिया छ नि त, मा देप्सुले आएको।
पनि चाखिदिनु पऱ्यो।
मिठो हुन्छ कि कसो मिठो?
टेस्ट दामी।
खासमा यो पानी काँडा आउँछ त माथि होमस्टेमा मुत्छ नि। त्यो हजुरको स्वाद बिगारिदिउँ ल। ल केटा, अब चाहिँ चट्ट हामी चाहिँ अस्ति नै यहाँ के अरे के भन्छ चाउचाउ खाएको ठाउँमा चाहिँ आइसकेको छ। मान्छेहरू झन् प्याक प्याक हुन्छ है मान्छेहरू त। अनि मान्छेहरू चाहिँ हिँडेको हिँडेको जताततै, हामी चाहिँ बस्यो। ल के लिन जानुभयो त होइन। मौसम के यतातिर गयो कुनै नहुने के, झ्याप्प के भयो नि झ्याप्प के भयो नि। अनु भाइ तैँले हेर्न सक्छस् भने यसलाई छोडिदिए।
सिस्नो।
आमा, यो के हो यार, ट्यालेन्ट रहेछ त। यस्तो यस्तो भन्ने होइन कि दाइ, सिधा एक्सन दिने हो। ल यो छोडिदिए भन्ने कि।
खै उस गरौँ न, हेरौँ कि अब।
फोटो ल बाई। लगडा हामी अस्ति जहाँ रुकेको थियो फेरि त्यहीँ आएर बसेको देख्न सक्नुहुन्छ होइन। ल सिधा सिनेमेटिकमा भेटौँ है, बाई। लगडा सिनेमेटिक यही त हो नि त, लाली गुराँसको रुख यही हो, यही हो, यो हो।
पहिला फलेको थियो क्या, अलिअलि फुलेको थियो।
लगडा त्यही हो होइन।
फुलेको थियो।
अब सनसेट हुन लागिसकेको छ, हामी चाहिँ सनसेट हुनुभन्दा पहिल्यै जान छ होइन।
झर्ना हो त्यो?
होइन होइन, पहिरो पहिरो हो कि पहिरो।
ए पानी आउने ठाउँै छैन।
लगडा
यहाँ के?
पहिरो हो कि दाइ त्यो यार, ऊ त्यो झर्ना भन्नु है दाइले त्यो। किन यस्तो ब्लर आएको मेरो क्यामेरामा? पहिला त भोपाल निकाल्थ्यो त, पुरै ब्लर आएको थियो यार अहिले त मा।
हाइट छ नि, बागलुङ बेनीभन्दा हाइटमा आयो। होला नि, बागलुङमा त कति हाइटमा आएर।
ल अरे केटा, अब यति भन्दै अब म बाई नै भन्छु होइन। लास्ट थाक्यो।
सिधा उता गएर भेटौँ न, उता।
कहाँ? उहाँ सेकेन्ड टावरमा त कहाँ उहाँ उयो यो गोठनिर गएर भेट्ने हो, यो गोठनिर गएर है त।
एक नम्बर ठाउँ रहेछ नि केटाहरूमा, काम गर्ने भन्ने गर्छु मात्रै भन्ने, झोला यत्रो लिएर आइदियो नि, दाउरे नपुगी हिँड्दैन केटाहरू।
अनुपको झोला केटा। ल केटा जाउँ न, बेर भइसक्यो। ल दाइ दाइ दाइ। अँ त्यहाँ गुफा छ एउटा।
त्यो त हुने हो क्या।
सब थाहा कि मलाई त्यो बाटोको त यार मा थाहा।
अस्ति भर्खर आएको तिमी।
उयो स्क्र्याच त बब्बा लगायो मेरो क्याम ए, होइन होइन।
7-8 वर्ष अगाडि आएको याद छ अझ तिमीलाई त, अस्ति कस्तो याद हुनु पर्यो।
उयोमा अब सनसेट हुँदैछ केटा, चढ्यो थिएन। यो चाहिँ सनसेटको रेखा है, यो पुरै यो टक्क लाएर यो हुन्छ नि, यो ट्याक्क तल पुग्ने बित्तिकै मा दामी हुन्छ भ्यू त्यो। अनि त्यसलाई भेटाउन हामी ल बाई। राख्नु त केही नै राखेको छ रातिमा ल्यान्ड लक गर्दै भ्याइयो।
कस्तो गाह्रो भयो तिमीहरूलाई।
ल केटा, सनराइज त हेर्न के सनसेट त हेर्न पाइएन, त्यही देख्न सक्नुहुन्छ।
सनसेट भइसक्यो, तर अब त्यहाँ एकैछिन रेस्ट गर्ने, त्यति बेला हल्का केही सिनेमेटिक गरेँ होइन। होइन तिनीहरूमा यस्तो ठगी छ नि मापाकाहरू, सही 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 हिँड्दै हिँड्दै गयो हिँड्दै बाटो यस्तो छ, यत्रो मुढो बोकेर हिँड्नु पऱ्यो हामीलाईमा। केटा देख्नुभयो होला भ्यू चाहिँ पछाडि कस्तो छ होइन चारैतिर। म चाहिँ अहिले सिनेमेटिक देखाउँछु, अहिले भर्खर म देखाउँदिनँ। सिधा मापाकाहरू उहाँ माथि बसेको ठगीहरू सिधै उहीँ गएर सिधै सिनेमेटिकमा भेट्ने त भाइ। ल केटा हामी फेरि माथितर्फ जान लागेको छौँ। सेकेन्ड टावर उता तल देख्न सक्नुहुन्छ, भ्यू देख्न सक्नुहुन्छ, दामी भएको छ। ल ठिक छ, बाई। फाइनली टावरमा आइपुग्यो हामी। ओए मा हावा त ला चिसो ला। अन्त लन्दाहरू उहाँ के ओए मा रातिको भ्यू यही हो केटा देवचुलीको। ल केही पनि छैन रातिमा, हामी कहाँ बस्ने के गर्ने हो कसो गर्ने केही थाहा छैन हामीलाई। र हावा बवाल आएको छ। ए भगवान्, रातिको भ्यू यही हो। अब रातिको 6 बजेर 15 मिनटमा आयो हामी।
कहाँ केटाहरू
उएमा शरीरमा पुरै काँडा उठेको छ मेरो चाहिँ। सेट। ल अब बाई नै भनौँ है।
खाने हौ
केटा सिगा नै आउनु लागिसक्यो मेरो त यार। म चाहिँ अहिले यो के अरे मेरो ट्राइपडको योबाट लाइट बालेर यस्तो दामी बोल्छ नि, तर योबाट लाइट यार मा कसम भनेको बब्बाल बोल्छ यार। मा ट्राइपड चाहिन्छ यार, तर कतै हिँड्ने बेला यार होइन जाडोले म चिसो यस्तो हाने चिसो गरेर ए झन्डै कसले म्याट्रेस चाहिँ राखेको रहेछ। उयो मा थैत बब्बाल चिसो यहाँ त यार केटा यार। आउँछ भने फुल प्रिपरेसन फुल म्या गरेर आइज। मेरो यो हुन्छ नि यो सर्टको पुरै पछाडि पानी आयो कि पानी पुरै चिसोमा बरफभन्दा चिसो आउँदै होला नि।
केटाहरू त्यो त
लास्ट भयो दाइ, यहाँ खानेकुरा केही छैन है रहेछ त्यहाँ। के हो त्यो? खाम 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 खाम। यो पहिला बिछाउने राम्रो। ल केटा यो बिछाएर भेट्छ म तपाईँ। ल त हात चाहिँ नि दामी चिसो भएको छ होइन, मर्नै लागेको छु म चाहिँ जाडोले।
बिस्कुट खान लाग्यो।
बिस्कुट हान्नै लाग्यो। सबैजना हिस्कुट दिने पालि लम्बो बेरेर यहीँ हानिदिने हो।
यहीँ यहाँ अटिन्छ होला, तलै जानुपर्छ। अब यहाँ आगो फुक्ने, आगो फुक्ने कुरा केही भएन, यहाँ
बिस्कुट खाँदैछु मैले चाहिँ। अब कसले बेरेर भन्दा नि
फुक्नै मिल्दैन, तलै जानुपर्छ।
म पुरै जाडो भएर म लास्ट भयो कि मलाई त यार।
सबै घरदेखि आएबाट बिस्कुट हो एउटा मात्र।
आएबाट हामी बिस्कुट बाहेक केही पनि खाएको छैन। ल ठिक छ। झन्डै यो के भन्छ यो ऊ भएर चाहिँ धेरै सजिलो भएको छ हामीलाई चाहिँ, यो लाइट भएर र यो भ्लग गराउनु लागि यो लाइट भएर धेरै सजिलो भएको छ हामीलाई चाहिँ होइन। मेरो पछाडिको यो छ नि टी सर्ट छ नि चिसो त्यो आइसको हुन्छ नि, आइसको पानी हो त्यस्तो भयो कि। किन यहाँ हावा नै यस्तो छ कि दामी छ कि हावा। अब केही नलाइकन रातभरि बस्नुपर्छ, बिहान उठ्दा जम्छ।
कन्ट्रोल चाहिँ गर्नु सकिन्न कि अब, कसम भनेको कन्ट्रोल चाहिँ हुँदैन कि अब।
यस्तै हो।
यस्तै हो। भोलि घर गयो भने चाहिँ 3 दिन सुतिन्छ, त्यही हो।
सुरु भयो। मैले स्कुल छोडेर यार। अझ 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 ऊ बोल्छ कि अझ फास्ट, अझ सकिँदो बोल्छ कि।
कम गऱ्यो
त्यो चाँडै भ्याइन्छ
शान्ति खोलिन्छ होइन।
होइन। यस्तो मात्रै छ नि होइन, केही देखिएन, यस्तो उज्यालो आयो लाइटमा। दा अस्ति नैको भन्दा पनि बल एडभेन्चर भयो क्या अहिले, किनकि यति बेला आएको नि त हामी, चारैतिर केही छैन, सब अँधेरो।
भ्यू टावरको माथि थोरै टिन छैन भने चाहिँ यही हो कि भएको छ, तर यहाँ त केही नै हुँदैन, माथि त केही नै आउँदैन।
फर्स्टचोटि आएको यार।
तर सुत्ने बेला चाहिँ त यहीँ सुत्ने बेस्ट हो क्या।
अँ, तल बस्ने बरु खाने अनि माथि आउने।
किनकि अलिक तातो नै हुन्छ कि सबै केटा उता।
केटाहरूले यहाँ नदेखि नआएको र।
अब नि कुरौँ न। मैले आउनु पाएँ क्या, मेरो सबै कपडा त मेरो ब्यागमा छ। अब माइक किन्न पऱ्यो, माइक किनै भयो।
जुत्ता झन्न ल्याएर, ए चप्पल झन्न ल्याएर काम गरेछु यार मैले यार।
चप्पल लाउनु भयो।
चप्पल लाएर हिँड्यो, यो त राख्नु निकाल्नुपर्छ यार, म कुच्ची हो नि।
मैले एउटा हुडी बाइक हालेँ होइन, त्यसले नि पुगेन, झन्न गर्छ त त्यहाँ पछाडि यहाँ यस्तो लाग्छ त।
अलिअलि भयो नि त्यसलाई तिमीलाई उस हुन्छ कि त्यो कसले पोल्दैछ यार भन्नु यार।
पोल्दैछ?
हो के लाएर हिँड्नु राखी भन्नु नि
चलो पछाडिबाट चिसो नहानी भयो क्या। चट्ट गरेर म चाहिँ यसरी बस्छु अब होइन। खोइ बिस्कुट खान्छु के कति बेला आउने अब।
ओके बिस्कुट चाहिँ अझ एउटा हान्नु।
पानी पनि खानुपर्छ अलिअलि त। यो स्प्राइट हो यो।
गाइज यो चाहिँ योसँग चाहिँ दुइटा भयो है। केटाहरूले हामी आइयो मजा लियो। ओइ छिटो छिटो तल तल गएर बलिनु पर्छ नि दुईजना।
यति भागबाट माथि यस्तो चिसो हान्यो नि मलाई। भन्ने कस्तो।
लन्डाले कपडा ल्याउनु नदिएको है त्यो बाक्लो चाहिँ तिम्रो के त्यस्तो जाडो
लकडा लकडा ल ल ल, म चाहिँ पाइट पनि फेर्थेँ, हुडी पनि फेर्थेँ। दाइ नाच्दिउँ क्या, म त डान्सै हानिदिउँ क्या।
उस ल्याउ त, त्यो ल्याउ त।
जानिन जानिन जानिन, माथि सुर्रै हाने।
माथि चाहिँ झन्
म्याट ल्याउ न, म्याट।
अन्त म्याट लिएर आउनु त, यो दाउरा हटाउँ त त्यहाँ पन्सामा यो सामानहरू।
त्यो ल्याउ न।
के यो?
नल पुरै केटा हो, टप अफ the null.
यो
दिएर राम्रो गऱ्यो यार माथि।
ल यसलाई साइडमा राखौँ। ल म्याट लिएर आउनु त त्यहाँ।
तर माथि फोहोर रहेछ है।
कसम कहाँ हो कहाँ हो लजन त यार।
पालले पुग्छ कि पुग्दैन फेरि मेबी।
अन्त कहिले नै आएन यहाँ।
यहीँ यति हो टाढा।
यही त हो नि डाँडा।
सम्म केही छैन।
हजुर सम्म यता सट्ट उता जाने बाटो।
सम्म।
भोलि जाने हो कि मजा आउँछ। ल मेरो ड्राइभरले चाहिँ जोस् ठिक छ होइन? हजुर होइन भोलि भोलि।
फोटो खिच्ने हो।
ल केटा जाडो एकदमै चिसो भन्दा पनि चिसो छ होइन।
अरूभन्दा खतरा साह्रो आउँदैन फेरि।
मेरो यहाँ पनि चार्ज पनि भइसक्यो यसको।
माया गरेर है।
मोबाइल चाहिँ मैले पावर ब्याङ्कमा चार्ज राखिरहेको होइन।
नयाँ
लास्ट चिसो होइन। ल अब म अहिले भेट्छु तपाईँ। ल केटा हामी चाहिँ फेरि तल झरिसकेको छौँ होइन, किनकि यहाँ लजन दाईहरू आउन अझै टाइम लाउनु भएको छ होइन।
यही लाउँदा यो फेभरेट मेरो।
यो सबैजना आएको छौँ, देख्न सक्नुहुन्छ होइन।
सुन्दर दादा झन् फेभरेट हो।
सबैमा हाले पनि एउटा दुईमा भाइरल भए पनि भयो के ढुक्क।
ल केटा होइन, जाडो चाहिँ अति नै देख्छु आउने बेला सबैजना प्रिपेयर भएर सबैजनाले सबै कुरा सोचेर सबै कुरा
बिस्तारै बिस्तारै ल मेरो युट्युब च्यानलमा सब्सक्राइब भनेपछि आफै पुगिहाल्छ।
नाइट भ्यू खिच्नु लाग्यो मा कसलाई भेटेन।
लिएर आउनु होला। यदि होइन
क्याम्प गर्ने भएर
क्याम्प गर्ने भए चाहिँ होइन ट्याक्क सबै कुरा सोचेर आउनु होला। हामी जस्तो हाउडे भएर नआउनु होला होइन, एकदमै गाह्रो हुन्छ। देख्न सक्नुहुन्छ।
लदन दाइले यस्तो घात गर्यो यहाँ।
त्यस्तो भन्नुहुन्न दाइ यार, दाइ हेर्नुहोस्
लदन दाइले लास्ट घात गर्यो हामीलाई, गफ हान्यो हामीलाई।
ल जाडो छ यहाँ चाहिँ होइन।
गफाडी नम्बर वान।
ल अब युट्युब च्यानलको नाम चाहिँ रोहित सुनार भ्लग छ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
गफरी नम्बर 1 लजन दाइ हो।
यस्तो राति राति कन्टेन्ट खोज्दै हिँडिरहेको छौँ हामी चाहिँ देवचोली डाँडामा। अझ यतातिर त झन् के के हुन्छ भनेर नि भन्छ कि हुन्छ नि, चुडेलहरू, किचकन्डीहरू।
अब यस्तो कुरा नगर
त्यहीँ हो कि चब्जी त
ल अब यति भन्दै बाई नै भन्नु है त।
लजन दाइ हो दाइ, लजन दाइ।
ल केटा अब अनु भाइले भ्लग गराउँछ चट्ट पारामा है त। ल आगो बोल्दैछ यहाँ चाहिँ।
नयाँ आउँछ है फेरि।
ल ल भिडियो यत्तिकै सबै देखिनु भयो।
ल ल ल, सानो सानो
यता भाल त
सही हो केटा हो ल।
अरू त छैन। त्यो ठुलो मुढो थियो त्यो एउटा, कहाँ गयो?
एकछिन एकछिन, यसलाई अहिले मसिनो चिर त।
ठुलो मुढो चल्यो भने रातभरि हुन्छ त्यो।
यो नि
अँ अझै चिर न एकछिन।
पुरै सुकेको हो कि होइन?
तर यो भ्लग चाहिँ मेरो जिन्दगीभर हेर्नु मजा आउँछ कि।
यो त चिसो भयो यार मुला।
ओ छोरै छोरो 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 छोरो
दाइ मसिनो सही छैन, मसिनो ल्याउ त।
ओ दाइ कहाँ हो नि यत्रो मुढो?
उता राख ल।
छोडो छोडो भन्नु त्यहाँ, यत्रो मभन्दा अग्लो मुढो लिएर छोड्छ र भन्नु
टाउको माथि चाहिँ हालिदिने क्या नजल्दिने।
एकछिन एकछिन
अब तर छैन नि यति होइन, सबै भित्र कोक चाहिँ कहाँ कहाँ केमा खायो स्प्राइट?
त्यो झोलाभित्र आएको मेरो। न त्यो उसकोमा
यति तल हेर न कति झुर्को छ।
ल यता भाल न,
त्यसमा छ हाल्नु
के
स्प्राइट।
हो त्यो भनेको
यो यति यति भाले हाल्थ्यो ऊ।
बोलेछ यार। अब चाहिँ
हावा त चलेको त, मैले हेरेँ नि भाइ झोलामा।
ल सबै भित्र ल न्यानो भएर बस्छ त ग्याममा।
रुक्नु रुक्नु
ग्याममा होइन, पहिला के गर्ने हो अरू?
यसो पर्सहरू ल्याउनु दियो हुन्थ्यो मलाई यार।
दाइ, नुन ल्याएको कि नै? यी अब त
पैसा पर्स ल्याउनु त
चाउचाउ कुन उस हाले भइहाल्यो त।
मसला
के अन्त अब नभएपछि तिम्रो त हिजो पैसा उठाउँ भन्नु नभने।
लजन दाइ घरमा दिन्छु भन्दा चाहिँ के नुन र मसला
माथि हो कि
बिर्सेको क्या।
त्यस्तो नगर, त्यसको छिल्का मात्र निकाल के।
तर मैले त्यो के अरे एउटा टमाटर प्याज चाहिँ घरबाटै हाल्छु भन्थेँ, के के भयो भनेर नि लाग्यो।
बरु त्यस्तो चाहियो त म नै हालिदिन्थेँ नि।
लन्ताले नुन पुरै साथ
ल केटा फाइनल्ली आगो बोलेको अवस्था। सुनिल दाइ कस्तो लाग्छ तपाईँलाई एक्सपिरियन्स?
बाबा?
उयो हावा खतरा चलेको छ।
कस्तो लाग्यो
अब यसो उस गर बाबा खाने सिधा जान अब सिधा।
दाइ? कस्तो लाग्यो? कस्तो लाग्यो भनेको? ल हाम्रो दाइले कस्तो लाग्यो?
मलाई त त्यस्तै त्यस्तै लागिरहेको।
ल अहिले मजा आउँछ ल खाने बेला। मासु चाहिँ यहाँ चाहिँ चट्ट भएर पनि दिन सक्नुहुन्छ। अनि चाउचाउहरू चाहिँ टनन टनन छ। अनि कोक हो कि स्प्राइट चाहिँ यहाँ रहेछ।
हजुर।
ल चट्ट पारामा
ए हामीले अघि तिमीहरूले छोडेको पानी ल्यायो, अरूले छोडेको ल्याएको?
होइन, हामीले छोडेको।
त्यो कस्तो उसमा थियो कि नदेख्ने, म त पानी कसैले छोडेको हो कि भनेर हेर्न थालेँ।
आमा ल केटा अब बाई नै भनौँ है त बाई। ल केटा अब भइरह बिस्तारै बिस्तारै काम होइन। ल हेर्न सक्नुहुन्छ आगो सागो बलिरह बिस्तारै बिस्तारै, ट्याक्क काटकुट भइरह। छत्तेरी पनि।
यति बजी हुन्छ दाइ।
Nice nice.
चिल्ला भइहाल्छ यो पुरै।
साइडमा राख्नु पऱ्यो।
फाइनली साथीहरू हामी माथि टपमा पुगेर बसिसकेका छौँ। अब आगो पनि बालियो। अब भाइले के नियम माग्नु लाग्यो तराईमा पकाउने भनेर।
एङ्गल पो मिल्छ कि नै क्या, त्यो हो कुरा।
यसरी त धेरै चाहिँ कोही पनि बस्दैन, हामी नै हो सायद, म चाहिँ जस्तो जति बस्दैन टपमा,
धेरै हेर्दा कोही बसेकै छैन क्या क्या
पुतल, ए पुतल भन्दाखेरि माथि बोतल
कोही नै बस्दैन। तर यस्तो माथि आएर बस्नु त आगो बालेको थियो, आगो बालेको नाम थियो कि थिएन है?
के हो?
केटा हो।
ओ तेल हाल न छिटो।
रुक्न त्यहाँ पानी छ कि त पड्किन्छ अरे, सबै भाग्न पर्छ अहिले फेरिमा।
हल्ले हाल होला तेल।
त्यति माथि नहाल,
भ्लग बनाएको र
तेल चाहिँ धेरै हाल, ग्रेभी हुन्छ।
अघि भाइ भ्लग बनाएको
हजुर रोडले बनाएको
वाउ, भयो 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 कि भयो
बलिसकेको छ।
अनि 2 किलो छ दाइ।
भयो कि भाइ, तेल निस्किन्छ कि मासुबाट।
काँडा बत्ती फेरि
ल यो तेल अब के अनि मेरो घर त ल्याउने होला नि।
कहाँ लैनी हुन्छ
तुम्हारो लान्छु त्यो पुरै झोला चिपिक्कै।
ल यार खै दाइ यसलाई अब ऊ त्यता कुनातिर राखिदिनु यो काम होइन, बाहिर राखिदिनु दाइ।
होइन अहिले आगो बलेको छैन त्यहाँ
दाइ एउटा झोला दिनु त, म सुत्छु कि कसम त,
दाइ यसलाई उ त्यता बाहिर राखिदिनु त भयो,
हजुर
म सुत्दिन्छु कि।
म नै राखिदिन्छु।
सुत्छु यस्तोमा।
तेल अब कसमा सुत्ने हो त नि?
कस्तो बवाल आयो।
यो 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 राम्रो छ।
झोला छैन, झोला
प्याज खोइ, प्याज टमाटर खै म हालिदिन्छु यार।
झोलामा त के के सामान राखेको हुन्छ, पटाक पुटुक हुन्छ त।
आउनु भयो
केही छैन होला।
दाइ, खै बाल्नु त, ए बाल्नु त कि पानी हाल्नु त दाइ? यसरी उठेर यसो पानी हालिदिनु। ए
ल खाऊ त ल यो सबैले।
त्यहाँ पानी हाल्ने
आउनु भयो, ल हालिदियो मेरो हातमा
के हाल्ने?
ए रोहित यो खाऊ त ल।
हात धुन्छु नि म, प्याज काट्छु।
मैले भनेको चाहिँ गिटारको उस छ नि, त्यसमा केही छैन, त्यसमा आगो
यता हाल, यता हाल, यता।
ए किरानीको लागि
धेरै होइन, ल भयो, धेरै होइन, पानी चाहिन्छ क्या हामीलाई।
अझ हाल्नु थोरै।
बुक घाटा लाग्यो यार।
हजुरले त नि, हजुरले हो।
ल प्याज कोसँग
यस्तो भयो क्या घाँस।
ए बुफर बजाउन न, बुफर अब त मजा आउँछ नि।
प्याज ल दाइ प्याज खै।
प्लास्टिकभित्र हालेर दिन्छु ल।
ल गर त, गर न गर।
यस्तो
भाइ युज गर, मलाई एकछिन
मासुहरू भुट्यो, प्याज त पछि हालिदिनु हुन्छ, के फरक पर्दैन।
मिल्छ नि, त्यही गरौँ न। प्याजलाई चार टुक्रा बनाएर आसी पहल लागेको के भाइ?
चक्कु के गर्नु लाउनु भयो अरे हजुरले? कि अनि पखाल्न यत्रो टाइम लाग्छ भने?
पासी पकाएर यत्रो टाइम लाग्छ।
त्यो खालो क्या एकचोटि गऱ्यो त्यसो नि पहललाई कस्तो फोहोर छ यार।
पखाल्न यत्रो टाइम लाग्छ। उएमा खुने त धोइदियो त।
केटाहरू मुला दाइले मा यत्रो उस गरे, मायाहरू कहाँ कहाँ माया बच्चा चिला चाहिँ माया पुरै खटेर।
यहाँ यस्तो यस्तो के तेल दडिसक्यो ल
त्यो त नि तेल डढी भयो कहाँ कहाँ दाइ।
तेल दडिसक्यो नि कहाँ
अनि
पखाल्नु रस।
तेल डढी, ए तेल खै र?
तेल त टन्नै छ त।
तेलै छैन क्या?
ल साईको घटेछ यार।
अनि लग त छ नि।
छ।
एक काम गर भाइ, यो हालिदिउँ ढुङ्गा है।
किन? ए अँ अलि अलि
यो ल भाइ छिटो हाल त।
तेल अझ हाल्नु, तेल अझ हाल्नु,
तेल छैन गाइस।
तेल पुग्छ हौ।
हाल्नु न हाल्नु, तेल अझ हाल्नु है त।
समस्या कहाँनिर भयो भने हावा छिरेर त्यो
कहाँ र तेल खै?
तेल यता पछाडि हो त, यहाँ पछाडि
आउनु त आउँछ भन्थ्यो नि, के हो?
देखाउ त, देखाउ त खै।
त्यो धुलो सुलो लागेको भएर ल।
लामो तेल यत्रो ह त देखेन हौ,
छ तेल किन तेल छैन भन्छ त।
मैले देख्दै देखेँ त,
यत्रो ह त यी
मैले के खाली देखेको क्या? ल त
यस
पुग्दैन, उतै राख कि।
अर्को बल्ल दिनु। ओइ
पाइप पनि धुनु पर्छ त्यो के पाइप त्यस्तो त जालो देखेको थिएँ मैले अघि।
पाइप त पर्दैन है। जालो
त्यो पनि धुनु पर्दैन।
त्यो गाँस नचल्ने
आँखी काम सकिएन मलाई त्यो है।
घाँस काट्छ आँसी ल्याउ
भाइ
हेर्नु है, तपाईँको छोरा यस्तो छ।
त्यो उस हाल्छु घाँस काटेर हाल्छु त्यहाँ, अनि हावा छिरेर आगो
बोलिस अनि के बोल्नु त नि?
भयो।
ल यता देखा न भ्लग।
त नझर्ने भयो कि त्यो
केटा चाहिँ बसेर बनाउने सिचुएसन छैन मुला। ओएमा मासु त के यस्तो छ।
यतातिर देख्न सक्नुहुन्छ भित्र मासु बागेको छ हाम्रो चट्टपारामा। कुकम्यान देख्न सक्नुहुन्छ, म थिएँ तर भर्खरै म बाहिर निक्लेँ, म अति नै अतासिएर जे होस्।
ठिकै छ, मेरोमा 98% चार्ज छ मोबाइलमा।
लगडा फाइनल्ली ल भयो, ल पाक्यो हाम्रो मासु। अब यसलाई यहाँ बिछाम चट्ट लाएर ए यहाँ राख्ने, ल निकालौँ ल, कता निकाल्ने
अलि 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 झुकाउँ यहाँ।
अन्त हामीले खाना
ल ल ल।
हाल्छ यार।
त्यो र अघि भाइ त अनेक अनेक कुरा।
ल अब सिधा यो अब खाएरै भेटौँ होइन, म अहिले एकछिनपछि भेट्छु। बजा न बजा।
को हामी
रिसाउनु पनि तिमी हो कि म हो?
पाइप ल्याउनु पाइप।
हँ?
केही कुरा गर्नु
बस सुन्दरी
तिमी हो कि म? रिसाउनु पर्ने चाहिँ को हो खास?
म तपाईँ हेर्दा कि सबै
चण्डी महिना जाडो छ, रातो नि गाला चौरी परेछ।
म जाकेट जस्तै परिरह यार।
बस सुन्दरी ठन्डी महिना जाडो छ, रातो नि गाला चौरी परेछ।
आफ्नै मात्र होइन, यता पनि देखाउने।
मजा आएको छ है यहाँ बस्नु चाहिँ, त्यो देख्न सकिन्छ सबै।
ए तन्न ल्याएको खै।
अब आजको भ्लग यतैतिर जाने, अब सिधा भोलि बिहान भेटौँ है त, बाई।